लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विद्यार्थीको रुचि अनुसार पठनपाठनलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। सिद्धार्थनगर नगरपालिका 2 रूपन्देही स्थित बहिरा बाल माध्यमिक विद्यालयको स्वर्णजयन्ती समारोहलाई मंगलबार सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले शिक्षालाई विद्यार्थीको चाहना, क्षमता र भविष्यसँग जोडेर अघि बढाउन आवश्यक रहेको बताएका हुन्। त्यस्तै उनले अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आवश्यक रहेको भन्दै फरक क्षमता भएका विद्यार्थीलाई आत्मनिर्भर र उद्यमशील बनाउन प्रदेश सरकारले प्राथमिकता दिएको बताए। मुख्यमन्त्री आचार्यले राज्यले फरक क्षमता भएका नागरिकका लागि अवसर सिर्जना गरिरहेको उल्लेख गर्दै यस्ता विद्यार्थीहरूको पठनपाठन र सिप विकासका विषयमा नजिकबाट बुझ्न पाउँदा खुसी लागेको बताए। सन् 2032 सालदेखि सुनाइ सम्बन्धी समस्या भएका बालबालिकालाई शिक्षा प्रदान गर्दै आएको यस विद्यालयले विशेष शिक्षा क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको उनको भनाइ थियो। विद्यालयले नेपालसँगै छिमेकी मुलुक भारतका विद्यार्थीहरूलाई समेत समेट्दै समावेशी शिक्षा प्रदान गर्दै आएको छ। आवासीय सुविधा, पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मको अध्ययन तथा सिपमूलक तालिम मार्फत विद्यार्थीलाई आत्मनिर्भर बनाउने प्रयास गरेको विद्यालयले जनाएको छ। टिकटकमा खुकुरी समातेर भिडियो राख्ने दुई युवा पक्राउ परेका छन्। बाँके प्रहरीले सोमबार नेपालगञ्ज उपमहानगरपालिका 4 का 30 वर्षीय अजय कुमाल र डुडुवा गाउँपालिका 4 का 26 वर्षीय अनिल खटिक पक्राउ गरेको हो। कुमालले अजय मगर नामको टिकटक आइडीबाट, खटिकले अनिल सोनखर नामको टिकटक आइडीबाट हातमा खुकुरी समातेको भिडियो आफ्नो सामाजिक सञ्जाल टिकटकमा पोस्ट गरेका थिए। जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले आम जनमानसमा डरत्रास देखाउने र समाजलाई आतंकित पार्ने किसिमका अस्वाभाविक गतिविधि गरेको कसुरमा उनीहरूलाई पक्राउ गरिएको बताए। दुवैजना विरुद्ध म्याद थप भई अनुसन्धान भइरहेको डीएसपी पातलीले जानकारी दिए। लुम्बिनी प्रदेश सभा सचिवालयको पहलमा अर्घाखाँची जिल्लाको सितगंगा नगरपालिकामा प्रदेश सभा र स्थानीय तहबीच कानून निर्माण सम्बन्धी सहकार्यलाई अझ प्रभावकारी, सुदृढ तथा परिणाममुखी बनाउने उद्देश्यले विशेष अन्तर्क्रिया कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घरती मगरज्यूले ब्यानरमा हस्ताक्षर गरी गर्नुभएको थियो। उद्घाटन मन्तव्यका क्रममा सभामुख घरती मगरज्यूले प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य तथा अनुभव आदान प्रदानलाई थप सशक्त बनाउँदै जनमुखी, व्यवहारिक र प्रभावकारी कानून निर्माणमा विशेष जोड दिनुभयो। कार्यक्रममा माननीय उपसभामुख मेनुका खाँड केसी तथा सभापति रामजी प्रसाद घिमिरे लगायत वक्ताहरूले आ आफ्ना महत्वपूर्ण धारणा राख्दै संघीय शासन प्रणालीलाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहबीचको सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो। युनिक एग्रो सेन्टर तथा रूपक भेट फर्माको आयोजनामा कपिलवस्तु बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत 150 जना विद्यार्थीहरूका लागि केरियर काउन्सेलिङ तथा मोटिभेसनल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रशिक्षक देव मिश्रले सहजीकरण गर्दै केरियर निर्माण, लक्ष्य निर्धारण तथा आत्मविश्वास अभिवृद्धिका विषयमा प्रशिक्षण प्रदान गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूलाई आफ्नो रुचि र क्षमता पहिचान गर्न सहयोग गर्दै उचित केरियर छनौटका लागि मार्गदर्शन गरिएको थियो। साथै लक्ष्य निर्धारण, आत्मविश्वास अभिवृद्धि तथा सकारात्मक सोच विकास मार्फत भविष्यप्रति स्पष्ट दृष्टिकोण बनाउन प्रेरित गर्नु कार्यक्रमको मुख्य लक्ष्य रहेको आयोजकले जनाएको छ। कार्यक्रम युनिक एग्रो सेन्टर तथा रूपक भेट फर्माका प्रोप्राइटर रूपक बनियाको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रम सुदीप भूषालले स्वागत मन्तव्य र नीरज जैसवालले सञ्चालन गरेका थिए। स्मार्ट टेलिकम प्रालिका सर्वेश जोशी ठगी तथा आपराधिक विश्वासघात कसुरमा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले निजले बेइमानीपूर्वक नेपाल सरकारको हक टुटाउने उद्देश्यका साथ कार्य गरी गराई ठगी तथा आपराधिक विश्वासघात कसुर गरेकाले आज पक्राउ गरेको हो। उनलाई काठमाडौँ जिल्ला अदालतको अनुमतिमा पक्राउ गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। स्मार्ट टेलिकम प्रालीले नेपाल दूरसञ्चार प्राधिकरणबाट 2070 वैशाख 2 गते दूरसञ्चार सेवा सञ्चालन गर्नका लागि आधारभूत टेलिफोन सेवाको अनुमतिपत्र लिएको थियो। स्मार्ट टेलिकमले नियमानुसार अनुमतिपत्र नवीकरण नगरेकाले 2080 वैशाख 3 गतेदेखि अनुमतिपत्र स्वतः रद्द भएको थियो।
अनुमति पत्र स्वत रद्द भएपछि दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली बमोजिम सम्पूर्ण सम्पत्ति दूरसञ्चार पूर्वाधार र संरचना प्राधिकरणले नियन्त्रणमा लिएको थियो। सर्वोच्च अदालतले सुकुम्वासी बस्ती खाली गराउन अवलम्बन गरेको विधि प्रक्रियाका विषयमा निर्णयसहितको कागजात झिकाउन आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले हिजो 5 बुँदामा सुकुम्वासी बस्ती खाली गराउन गरेको निर्णयसहितको कागजात झिकाउने आदेश गरेको हो। नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई लागू गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे दस्तावेजको बुँदा नं 91 मा उल्लेख भए बमोजिम तथा नेपालको संविधान आवासको हक सम्बन्धी ऐन 2075 अदालतको आदेशमा जारी निर्देशन अन्तर्गत अवलम्बन गर्नुपर्ने बाध्यात्मक विधि प्रक्रियाहरू के कसरी अवलम्बन गरिएको हो, त्यस सम्बन्धी निर्णयसहितको कागजातहरू आदेश मार्फत माग गरिएको हो। साथै अदालतले खाली गराइएको बस्तीबाट हटाइएका बहिर्गमन भएका परिवारहरूको पुनर्वास, दैनिक खानपिन, ज्येष्ठ नागरिक, बिरामी, अपाङ्गता भएका व्यक्तिहरूको औषधोपचार, सरसफाई एवं बालबालिकाहरूको शिक्षा सम्बन्धी वैकल्पिक व्यवस्था लगायत न्यूनतम मानव अधिकारको अवस्था के कस्तो रहेको छ, त्यो सम्बन्धमा गरिएको प्रबन्धको वस्तुपरक विवरण पनि माग गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिमयुक्त सडकमा गाडी आवागमन बन्द गरी यात्रु तथा गाडीहरूको सुरक्षा सुनिश्चित गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। प्राधिकरणले जोखिम भएका ठाउँमा गाडी आवागमन बन्दको अवज्ञा गर्ने गाडी चालक एवं गाडीधनीलाई कारबाही गर्न समेत निर्देशन दिएको छ। हिजो बेलुकी काभ्रेको रोसी खोलाको बहाव बढेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षित ठाउँमा रोक्दा रोक्दै 5वटा गाडी अगाडि बढ्दा यात्रुहरू बाढीमा फस्न पुगेका थिए। त्यसरी फसेका सबै 89 यात्रुको सकुशल उद्धार गरिएको छ। केही गाडी चालकका कारण यात्रुहरूको सुरक्षाको सन्दर्भमा गम्भीर प्रश्न खडा भए पश्चात प्राधिकरणले स्थानीय वस्तुस्थिति एवं सडकको जोखिमको अवस्थालाई विश्लेषण गरी आवश्यकतानुसार सवारी आवागमन बन्द गर्न निर्देशन दिएको प्राधिकरणका उपसचिव रामबहादुर केसीले जानकारी दिनुभयो। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान अनुसार प्राधिकरणबाट जारी हुने पूर्व सूचना, पूर्व चेतावनी र जानकारी पालना गर्न अनुरोध पनि गरेको छ। चीनको हुनान प्रान्तमा रहेको एक पटाका उत्पादन गर्ने कारखानामा भएको विस्फोटमा कम्तीमा 21 जनाको ज्यान गएको छ भने 61 घाइते भएका छन्। हिजो दिउँसो भएको घटनापछि जोखिम कायम रहेकाले उद्धार तथा अनुसन्धान कार्य तीव्र रूपमा अगाडि बढाइएको जनाइएको छ। चीनको सरकारी समाचार संस्था सिन्हुवाका अनुसार विस्फोट चाङसा सहर अन्तर्गतको औद्योगिक क्षेत्रमा रहेको एक कारखानामा भएको हो। विस्फोटपछि कारखानाका धेरै संरचना ध्वस्त भएका र केही ठाउँमा अझै सेतो धुवाँ उठिरहेको देखिएको छ, जसले घटनास्थल अझै पूर्ण रूपमा सुरक्षित नभएको संकेत गर्दछ। विस्फोट नजिकै रहेका दुईवटा उच्च जोखिमयुक्त बारुद भण्डारका कारण थप दुर्घटनाको सम्भावना रहेकाले आसपासका बासिन्दालाई सुरक्षित ठाउँमा सारिएको छ। अहिलेसम्म विस्फोटको कारण खुलेको छैन। सीमावर्ती भारतीय बजारबाट बिना भन्सार सामान भित्र्याउने कार्य नियन्त्रण गर्न सरकारले केही दिनयता सीमा नाकामा कडाई गरेपछि रूपन्देहीको सुनौली क्षेत्रका उद्योग व्यवसाय चलायमान बन्न थालेका छन्। घरायसी प्रयोजनका नाममा भारतबाट 100 रुपैयाँभन्दा बढी मूल्यका सामान खरिद गरी नेपाल ल्याइँदा भन्सार महसुल अनिवार्य गरिएपछि सुनौली नाका क्षेत्रको नेपालतर्फका व्यापारी एवं व्यवसायीले आफ्नो व्यापार व्यवसाय चलायमान बनेको बताएका हुन्। यसबाट राजस्व बढ्नुका साथै स्थानीय व्यवसायीलाई राहत मिल्ने उनीहरूको भनाइ छ। स्वदेशी बजारको प्रवर्धन हुनु अनि सामान किनमेल गर्न भारत जाने नेपाली नागरिकको प्रवृत्तिमा पनि स्वत कमी आएको उनीहरूको अनुभव छ। सुनौली क्षेत्रमा बारीतर्फ नेपाली बजार हुँदा पनि यसअघि खासै चहलपहल थिएन। चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष सचिन रोक्काले 100 रुपैयाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा अनिवार्य भन्सार गर्नुपर्ने कार्य उद्योगी व्यवसायीका लागि सकारात्मक भएको बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण उद्योगको इतिहासमै अहिले निर्माण व्यवसायीहरू कठिन मोडमा पुगेको जनाएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघले राज्यको कमजोर पुँजीगत खर्च, निर्माण सामग्रीमा तीव्र मूल्यवृद्धि र नीतिगत अन्यलका कारण देशभरका अधिकांश आयोजना ठप्प प्राय भएको उल्लेख गरेको हो।
महासंघका अनुसार 7 प्रदेश, 77 जिल्ला संघ तथा अन्य सदस्यसहित झण्डै 32,000 निर्माण व्यवसायी आबद्ध रहेको यस क्षेत्र अहिले गम्भीर आर्थिक दबावमा छ। चालु आर्थिक वर्षमा विनियोजित पुँजीगत बजेटमध्ये अहिलेसम्म झण्डै 27% मात्र खर्च हुनुले पूर्वाधार विकासमा प्रत्यक्ष असर परेको महासंघको भनाइ छ। महासंघका अध्यक्ष निकोलस पाण्डेले मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, मट्टीतेल लगायत इन्धन तथा बिटुमिन, सिमेन्ट, डन्डी जस्ता निर्माण सामग्रीको मूल्यमा असामान्य वृद्धि भएको बताउनुभयो।